हेलो गाइज, नमस्ते। आजको यो भिडियोमा चाहिँ एमआई एकाउन्ट कसरी बनाउने र एमआई एकाउन्ट बनाउनुका फाइदाहरू के के रहेका छन् भन्ने बारेमा हामी कुरा गर्नेछौँ। सबैभन्दा पहिले हामी एमआई एकाउन्ट बनाउनेछौँ, त्यस पछाडि एमआई एकाउन्ट बनाउनुका फाइदाहरूको विषयमा हामी कुरा गर्नेछौँ। यो भिडियोलाई लाइक गरिदिनु होला। हामी भिडियो सुरु गरौँ। एमआई एकाउन्ट बनाउनुको लागि चाहिँ आफ्नो फोनको सेटिङमा जानुहोला। आफ्नो फोनको सेटिङमा गइसके पछाडि मुनतिर एमआई एकाउन्ट रहेको छ, यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि हामीले यस प्रकारको इन्टरफेस हामीले देख्न सक्छौँ। हामीले नम्बरबाट र जिमेलबाट हामीले एमआई एकाउन्ट बनाउन सक्छौँ। हामीले नम्बरबाट बनाउनुको लागि चाहिँ यहाँ मास्तिर हेर्ने भने चाहिँ फोन नम्बर दिएको छ। यो फोन नम्बरमा टच गरेर यहाँहरूले आफ्नो नम्बर लाएर त्यस पछाडि अलिकति अगाडि हेर्ने भने +1 रहेको छ। +1मा यहाँहरूले टच गरेर अनि आफ्नो कन्ट्री नेपाल यहाँहरूले छानेर त्यस पछाडि चाहिँ तपाईँहरूले नेक्स्ट गरेर नेक्स्ट गरिसकेपछि तपाईँहरूले लागेको यो नम्बरमा चाहिँ भेरिफिकेसन कोड आउँछ। त्यो कोड लगाइसकेपछि तपाईँहरूले चाहिँ नम्बरबाट सजिलैसँग एमआई एकाउन्ट बनाउन सक्नुहुनेछ। मैले पहिला नै आफ्नो नम्बरबाट चाहिँ एमआई एकाउन्ट मैले बनाइसकेको छु, त्यसैले आज म चाहिँ जिमेलबाट बनाउने छु। त्यसैले जिमेलबाट हामीले बनाउनको लागि चाहिँ मुनतिर create an account using email address भनेर दिएको छ। यसबाट हामीले चाहिँ जिमेलबाट हामीले बनाउन सक्छौँ। त्यसैले जिमेलबाट हामीले बनाउनको लागि चाहिँ यसमा हामी टच गर्नेछौँ। यसमा हामी टच गरिसकेपछि अगाडि हेर्ने भने चाहिँ यहाँ कन्ट्री भनेर दिएको छ। हामीले कन्ट्री चाहिँ छान्नुपर्ने हुन्छ, त्यसैले यसमा यहाँले टच गर्नुहोला। टच गरिसकेपछि यहाँले आफ्नो कन्ट्री नेपाल छान्नुहोला। नेपाल छानिसकेपछि ओकेमा हामी टच गर्नेछौँ। त्यस पछाडि यहाँ चाहिँ हामीले जिमेल आइडी हामीले लाउनु पर्ने हुन्छ। जिमेल आइडी कसरी बनाउने, जिमेल आइडी कसरी ओपन गर्ने, यो कुरा यहाँहरूलाई थाहा छैन भने मैले पहिला नै भिडियो बनाइसकेको छु। यहाँहरूले मेरो च्यानलमा चाहिँ हेर्नुहोला। मैले डिस्क्रिप्सनमा कसरी हामीले जिमेल एकाउन्ट बनाउने भन्ने मैले भिडियो त्यसको लिङ्क मैले राखिदिएको छु, यहाँहरूले त्यो हेर्नुहोला। र हामीले यहाँ चाहिँ कुन जिमेलबाट हामीले चाहिँ एमआई एकाउन्ट बनाउन खोजिरहेका छौँ त्यो जिमेल आइडी चाहिँ यहाँहरूले लाउनुहोला। जिमेल आइडी लगाइसकेपछि यहाँहरूले नेक्स्टमा चाहिँ टच गर्नुहोला। नेक्स्टमा टच गरिसकेपछि यहाँहरूले पासवर्ड लाउनु पर्ने हुन्छ। यहाँहरूले पासवर्ड लाउनु हुँदाखेरि चाहिँ क्यापिटल लेटर, स्मल लेटर, नम्बरहरू, विभिन्न स्याम्पलहरू लाएर चाहिँ यहाँहरूले चाहिँ एकदमै बलियो पासवर्ड चाहिँ सेट गर्नुपर्ने हुन्छ। हामी पासवर्ड लाउनेछौँ। यहाँहरूले पासवर्ड लाउनु हुँदाखेरि चाहिँ क्यापिटल लेटर चाहिँ अनिवार्य लाउनु पर्ने हुन्छ। क्यापिटल लेटर, स्मल लेटर लाउनुहोला र त्यस पछाडि लगाइसकेपछि यहाँले चाहिँ क्रिएट एन एकाउन्टमा चाहिँ टच गर्नुहोला। हामीले टच गरिसकेका छौँ। त्यस पछाडि हेर्ने भने मुनतिर इन्टर कोड भनेर दिएको छ। यहाँनिर एउटा कोड दिएको छ। यो कोड चाहिँ हामीले टाइप गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ जस्ताको तस्तै हामीले टाइप गर्नुपर्ने हुन्छ। नम्बरहरू रहेको छ र विभिन्न क्यापिटल लेटरहरू रहेको छ। यसलाई हामी टाइप गर्नेछौँ। टाइप गरिसकेपछि ओकेमा टच गर्नुहोला। हाम्रो कोड चाहिँ मिलेन, फेरि हामी ट्राई गर्नेछौँ।
फेरि हामी ओकेमा टच गर्नेछौँ। इन्टर कोड हामी चाहिँ कोड चाहिँ हामीले मिलाइसकेका छौँ। त्यसैले यो अहिले हामीले भर्खरै बनाएको एमआई एकाउन्टको पासवर्डलाई सेभ गर्नको लागि चाहिँ हामी सेभमा चाहिँ टच गर्नेछौँ। यति गरिसकेपछि हाम्रो एमआई एकाउन्ट चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। जिमेलमा गएर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, त्यहाँनिर हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एकाउन्ट चाहिँ भेरिफाई गर्नको लागि चाहिँ जुन हामीले जिमेल हामीले लाएका थियौँ हैन, त्यो जिमेल चाहिँ यहाँहरूले ओपन गर्नुहोला, आफ्नो जिमेल ओपन गर्नुहोला। आफ्नो जिमेल ओपन गरिसकेपछि हामीले देख्न सक्छौँ साउमीबाट चाहिँ एउटा मेल आएको छ, यसमा हामी टच गर्नेछौँ। यसमा टच गरिसकेपछि एक्टिभ एकाउन्ट भनेर दिएको छ। हामीले आफ्नो एकाउन्टलाई हामीले एक्टिभ गर्नुपर्ने हुन्छ। त्यसैले एक्टिभ गर्नको लागि चाहिँ एक्टिभ एकाउन्टमा चाहिँ हामी टच गरौँ। यहाँ क्रिएट एमआई एकाउन्ट भनेर दिएको छ। अब यसलाई हामी कम्प्लिटमा चाहिँ हामी टच गर्नेछौँ। त्यस पछाडि हामीले यस्तो खालको इन्टरफेस हामीले देख्न सक्छौँ। यहाँ हामीले पासवर्ड चेन्ज गर्न सक्छौँ, यहाँ हामीले रिकभरीको लागि फोन नम्बर लाउन सक्छौँ। हामीले रिकभरीको लागि यहाँहरूले फोन नम्बर पनि लाउनु होला, किनभने कुनै समयमा हामीले पासवर्ड बिर्सेको अवस्थामा चाहिँ हामीले रिकभरी गर्नुपर्ने हुन्छ। र हामीले जुन एमआई एकाउन्टको पासवर्ड हामीले सेट गरेका छौँ, यदि हामीले एमआई एकाउन्टमा चाहिँ विभिन्न एमआई एकाउन्टहरू चाहिँ लगइन गर्दै लगआउट गर्दै गर्दा त्यसो गरेमा चाहिँ कुनै समयमा चाहिँ हाम्रो एमआई एकाउन्ट चाहिँ लक हुनसक्छ, फोन लक हुनसक्छ। त्यो अवस्थामा चाहिँ हामीलाई एकदमै धेरै गाह्रो हुन्छ। त्यसैले यहाँहरूले चाहिँ आफ्नो एमआई एकाउन्टको पासवर्ड चाहिँ यहाँहरूले याद गर्नुहोला, आफ्नो नोटबुकमा चाहिँ यहाँहरूले टिप्नुहोला। किनभने कुनै समयमा आफ्नो फोन चाहिँ लक भयो भने त्यो अवस्थामा चाहिँ तपाईँले पासवर्ड लाएर चाहिँ आफ्नो एमआई एकाउन्टले चाहिँ ओपन गर्न सक्नुहुनेछ। त्यस पछाडि अब हामी आफ्नो सेटिङमा जानेछौँ र हामी चेक गर्नेछौँ हाम्रो एमआई एकाउन्ट चाहिँ बनिसकेको छ। यसलाई हामी ब्याक गर्नेछौँ। आफ्नो एमआई एकाउन्टमा लगइन हुनको लागि चाहिँ एमआई एकाउन्टमा जानुहोला र एमआई एकाउन्टमा चाहिँ टच गर्नुहोला। त्यस पछाडि यहाँ हामीले देख्न सक्छौँ हामी चाहिँ भर्खरै हामीले बनाएको एमआई एकाउन्टमा चाहिँ हामी लगइन हुनको लागि चाहिँ साइनिङ हुनको लागि चाहिँ यहाँ साइनिङ युजिङ एमआई एकाउन्ट रहेको छ, यसमा हामी टच गर्नेछौँ। टच गरिसके पछाडि आफ्नो यहाँ चाहिँ आफ्नो जिमेल आइडी यहाँले लाउनुहोला। मेरो जिमेल आइडी यहाँ सो गरेको छ। त्यस पछाडि यहाँ चाहिँ इन्टर पासवर्डमा चाहिँ आफ्नो पासवर्ड लाउनुहोला। पासवर्ड लगाइसकेपछि साइनिङमा चाहिँ टच गर्नुहोला। हामीले भर्खरै बनाएको एमआई एकाउन्ट हामी एमआई एकाउन्टबाट हामी चाहिँ लगइन भइसकेका छौँ, साइनिङ भइसकेका छौँ। त्यसैले हामी कन्टिन्यूमा चाहिँ टच गर्नेछौँ। हामी चाहिँ आफ्नो एमआई एकाउन्टलाई चाहिँ लगइन गरिसकेका छौँ। यहाँ मास्तिर हामीले देख्न सक्छौँ, यहाँ चाहिँ हाम्रो प्रोफाइल हो, यसमा यहाँले टच गर्नुहोला। टच गरिसकेपछि यहाँ प्रोफाइल फोटो रहेको छ, यहाँहरूले आफ्नो फोटो पनि लाउन सक्नुहुनेछ। र मुनतिर हेर्ने भने नेम रहेको छ हैन, त्यस पछाडि एमआई एकाउन्ट रहेको छ, त्यस पछाडि मुनि हामीले हेर्ने भने चाहिँ जेन्डर रहेको छ। यो कुरा हामीले सेट गर्न सक्छौँ। यसलाई हामी ब्याक गर्नेछौँ। त्यस पछाडि एकाउन्ट सेक्युरिटी रहेको छ, यसमा हामी टच गरौँ। टच गरिसकेपछि रिकभरीको लागि हामीले यहाँ हैन अर्को कुनै जिमेल पनि हामीले लाउन सक्छौँ। मुनतिर हेर्ने भने चेन्ज पासवर्ड रहेको छ है। हामीले आफ्नो पासवर्डलाई एमआई एकाउन्टको पासवर्डलाई हामीले चेन्ज पनि गर्न सक्छौँ। र मुनतिर हेर्ने भने चाहिँ टु फ्याक्टर को सेटिङ पनि रहेको छ हैन। हामीले आफ्नो एमआई एकाउन्टलाई चाहिँ अझ हामीले बलियो बनाउनको लागि चाहिँ हामीले टु फ्याक्टर सेटिङलाई पनि हामीले अन गर्न सक्छौँ। हामीले आफ्नो एमआई एकाउन्टले अझ हामीले बलियो बनाउनको लागि चाहिँ टु फ्याक्टर अथोराइजेसन यो सेटिङलाई पनि हामीले चाहिँ अन गर्न सक्छौँ। यसलाई हामी अहिले ब्याक गर्नेछौँ। त्यस पछाडि यहाँ धेरै हेर्ने भने चाहिँ सेटिङहरू रहेको छ। अब एमआई एकाउन्ट बनाउनुको फाइदा के रहेको छ त यस विषयमा हामी कुरा गर्नेछौँ। हामी मुन्तिर हेर्ने भने चाहिँ यहाँ Xiaomi cloud रहेको छ। यो Xiaomi क्लाउडमा चाहिँ हामी टच गरौँ। यहाँ हेर्ने भने चाहिँ Xiaomi cloud भनेर दिएको छ र 5 GB free भनेर दिएको छ। यो चाहिँ हामीले एमआई एकाउन्ट बनाएको कारणले गर्दाखेरि 5 GB को स्टोरेज दिएको हो। यो 5 GB को स्टोरेज चाहिँ हाम्रो फोनको स्टोरेजभन्दा छुट्टै स्टोरेज हो। यसबाट हामीले Xiaomi MI एकाउन्टमा चाहिँ हामीले चाहिँ विभिन्न फोटोहरू, विभिन्न भिडियोहरू, डकुमेन्टहरू हामीले चाहिँ सेभ गर्न सक्छौँ, हामीले स्टोर गर्न सक्छौँ। एमआई एकाउन्ट बनाउनुका फाइदाहरू धेरै छन् है। हामीले मुन्तिर हेर्ने भने चाहिँ यहाँ फाइन्ड डिभाइस रहेको छ। यदि हाम्रो फोन चाहिँ हराएको अवस्थामा अथवा हाम्रो फोन चाहिँ कुनै ठाउँमा राखेर हामीले बिर्सेको अवस्थामा चाहिँ हामीले हाम्रो फोन चाहिँ हामीले खोज्नु पर्यो भने, हामीले चाहिँ फाइन्ड गर्नु पर्यो भने त्यो अवस्थामा चाहिँ हामीले आफ्नो फोनलाई चाहिँ फाइन्ड गर्न सक्छौँ। त्यस पछाडि हेर्ने भने चाहिँ मुन्तिर यहाँ ग्यालरी रहेको छ हैन। हामीले आफ्नो एमआई एकाउन्टमा चाहिँ विभिन्न फोटोहरू, भिडियोहरू सेभ गर्नको लागि चाहिँ यसमा यहाँहरूले टच गर्नुहोला। त्यस पछाडि यहाँले चाहिँ टर्न अन माथि रहेको छ। यहाँले टर्न अन गरेर चाहिँ आफ्नो एमआई एकाउन्टमा चाहिँ भिडियोहरू, फोटोहरू चाहिँ यहाँले चाहिँ स्टोर गर्न सक्नुहुनेछ। यहाँ म्यासेज रहेको छ, कन्ट्याक्ट रहेको छ, कल हिस्टोरी रहेको, त्यस पछाडि यहाँ धेरै कुराहरू छ। यहाँले अन गरेर आफ्नो एमआई एकाउन्टमा चाहिँ आफ्नो फोटोहरू, विभिन्न फाइलहरू चाहिँ यहाँले चाहिँ स्टोर गर्न सक्नुहुनेछ। त्यस पछाडि चाहिँ हेर्ने भने चाहिँ यहाँहरूले एमआई एकाउन्टमा चाहिँ स्टोर गरेका विभिन्न फाइलहरू चाहिँ, विभिन्न डकुमेन्टहरू चाहिँ यहाँहरूले अर्को फोनबाट पनि आफ्नो एमआई एकाउन्ट चाहिँ लगइन गरेर यहाँहरूले एमआई एकाउन्टमा सेभ गरेका धेरै कुराहरू चाहिँ, विभिन्न कुराहरू चाहिँ अर्को फोनबाट पनि यहाँहरूले चाहिँ पाउन सक्नुहुनेछ। एमआई एकाउन्ट बनाउनुका फाइदाहरूको विषयमा त हामीले कुरा गऱ्यौँ। अर्को फाइदाको विषयमा कुरा गर्ने हो भने चाहिँ यदि हामीले फोनमा रहेका एप्सहरू अनि फोनमा रहेका फोटोहरू, भिडियोहरू हामीले चाहिँ हाइड गर्नको लागि पनि हामीले एमआई एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यसैले आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, आजको भिडियो यहाँहरूलाई राम्रो लाग्यो भने यो भिडियोलाई अवश्य नै लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। फोटोहरू कसरी हामीले हाइड गर्ने, एप्सहरू कसरी हाइड गर्ने भन्ने म भिडियो लिएर आउनेछु। त्यो समयको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।